आदरणीय दर्शकवृन्द नमस्कार। ताजा जनादेश किन र कसका लागि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामीसँग यस्तो राजनीतिज्ञ हुनुहुन्छ जो मूलधारमा त्यति हुनुहुन्न, तर मूलधारको राजनीतिलाई नजिकबाट उहाँले निहाल्नुहुन्छ। पार्टी सानो छ तर उहाँका अभिव्यक्तिहरू निकै नेपाली राजनीतिमा चर्चामा रहने गर्छन्। राजनीतिलाई एउटा फरक धारले पनि हेर्नुहुन्छ र विश्लेषण पनि फरक ढङ्गले गर्नुहुन्छ। पानी जता बग्यो त्यतै बगी नहाल्ने उहाँको स्वभाव देखिन्छ। त्यस्तै राजनीतिलाई भिडले निर्देशित गर्नु हुँदैन भन्ने उहाँ दह्रो अडानमा राख्नुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहित। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
अब म सिधै विषयमा प्रवेश गर्छु। संसद विघटन गरेको विषयलाई लिएर सर्वत्र विरोध छ। तपाईँले चाहिँ प्रधानमन्त्रीको समर्थन गरिदिनु हो। तपाईँ चाहिँ अब जता पानी बग्छ त्यसो एन्टी करेन्ट जस्तो देखिनुहुन्छ अलिक पहिलादेखि हेर्दा, यसपटक पनि त्यस्तै भयो नि, किन?
प्रधानमन्त्रीको समर्थन होइन कि नयाँ जनादेशको समर्थन। प्रजातन्त्रमा जनादेशको जसले विरोध गर्छ त्यो चाहिँ प्रजातन्त्रवादी हुनै सक्दैन।
प्रधानमन्त्रीले नयाँ निर्वाचन घोषणा गरेको कुरालाई चाहिँ तपाईँले समर्थन गर्नुभयो, संसद विघटन गरेको कुरालाई पनि गर्नुभयो, तर यो
तर त्यो प्रधानमन्त्रीको समर्थन होइन, त्यो कार्यको समर्थन हो।
कार्यको समर्थन भयो। तर धेरैले त यो गैर संवैधानिक भयो, अलि अलोकतान्त्रिक भयो, प्रधानमन्त्री स्वेच्छाचारी हुनुभयो भन्ने विशेषणहरू छन्, लगाइरहेका छन्, सर्वत्रै देखिन्छ विरोध चाहिँ। तपाईँलाई त्यस्तो लाग्दैन यो संवैधानिक हो?
अब जसलाई अब देश विदेशको र आफ्नै देशको पनि थाहा छ, यदि प्रधानमन्त्री या राष्ट्रपतिलाई त्यस्तो अधिकार नदिएको खण्डमा त्यो देशको व्यवस्था चल्छ कि चल्दैन, प्रजातान्त्रिक व्यवस्था चल्छ कि चल्दैन सोच्यो भने चल्दैन। हाम्रो त एकचोटि मात्रै भयो, अब इजरायलमा त चारचोटि, चौथो हुँदैछ, चारचोटि हुने भयो।
2 वर्षमा 4 चोटि हुने भयो।
देशको परिस्थिति अनुसार त्यो अधिकार दिएको हुन्छ। यहाँ पहिले सिधै थियो, अहिले अलिकति बङ्ग्याएको छ, त्यस्तो एउटा कारण छ। फेरि प्रधानमन्त्रीले फेरि चुनावमा गइदियो भने हामीलाई अप्ठ्यारो हुन्छ। साथसाथै प्रधानमन्त्रीलाई दबाब दिने एउटा बाटो चाहिँ बन्द हुन्छ भनेर त्यो मलाई पदवी दियो, मेरो मान्छेलाई दियो, ठेकापट्टा दियो भनेर प्रधानमन्त्रीलाई झ्याउझ्याउ गर्ने एउटा ठाउँ राखेको हो। त्यो गलत कुरा हो, त्यो यसले साबित गरिदियो
अहिलेको संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छ भन्ने छ तपाईँलाई चाहिँ?
छ। किनभने अविश्वासको प्रस्ताव छ, अविश्वासको प्रस्तावबाट पनि त्यसले संसद भङ्ग गर्छ, विश्वासको प्रस्तावमा पनि भएन भने त्यसले संसद भङ्ग गर्ने अधिकार छ। किन? किनभने विभिन्न कारणले हाम्रो देशको भू राजनीति पनि त्यस्तै छ, खुला सिमाना छ, देशी विदेशी प्रभावहरू धेरै हुने भएको हुनाले त्यसबाट देशलाई जोगाउनको निम्ति त्यो दिनै पनि अधिकार थियो, गल्तीले नदिएको हो।
तपाईँले चाहिँ वर्तमान अहिलेको प्रधानमन्त्रीको निकै चर्को स्वरमा आलोचना पनि गरेको मैले सुनेको थिएँ पहिला पहिला। अहिले कसरी यो एजेन्डा मिल्न गयो? यो
त्यो त यो अहिले देशको यो परिस्थिति बारेमा त सैद्धान्तिक कुरा भयो भने म विरोधी नै हो, अहिले पनि विरोध गर्छु। एमाले र यो दुवै पार्टीलाई म कम्युनिस्ट भन्दिनँ, किनभने सिद्धान्तको आधारमा म हेर्छु। अहिले प्रचण्ड र माधवजीहरूले महत्त्वपूर्ण विषय उठाउनु पर्ने, यो रोगको विषयमा कसरी बन्दोबस्त गर्ने, साथसाथै किसानहरूको विषयमा मल छैन, उत्पादन घट्दैछ, मूल्य वृद्धि हुन्छ त्यसले, र नक्कली मल आउँदैछ, त्यो विषय त देशको त अहम विषय हो नि। यस्तो विषयमा उहाँहरूले गर्नुभएको भए फेरि त्यो उखुको किसानहरू त राजधानीमा आएर बसेका छन्, यस्ता यस्ता जनतासँग सम्बन्धित कुराहरूमा उहाँले एक शब्द बोल्नु भएन। अध्यक्ष को बन्ने र प्रधानमन्त्री को बन्नेमा मात्रै छ, त्यस्तो किन त? हिजो अध्यक्ष बन्नेहरूले नै यो लोड सेडिङ खतम गर्यो भनेर भनेको त्यो साँचो होइन। र नेपालको सरकारको 20% उत्पादन घटाएर निजीलाई दिएर इन्डियालाई बढ्ता पैसा दिएर ल्याएको हो यो बिजुली, अनि लोड सेडिङ खतम भयो। त्यसको 3 अरब रुपियाँ एकजना अध्यक्षजीले लिनुभएको छ,
नेकपाको अध्यक्षले
नेकपाको अध्यक्षले।
कसले नाम भनिदिनु मिल्छ?
अब प्रधानमन्त्री नभनेपछि भइहाल्यो नि, दुईवटा मध्ये एउटा अध्यक्षले। यो त उनीहरूबाटै आएको हो। यो कति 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 चाहिने?
अलिकति यसलाई क्लियर गरिदिनु। जस्तै नेपालले भारतबाट बिजुली किन्छ, त्यो बापत भनेको इन्डियाले चाहिँ ऊ अध्यक्षलाई पैसा दिएको 3 करोड,
त्यो बिजुली नेपालकै हो, ग्रिड पो उता नेपालको सेफ हो है, उता हामीले राख्यौँ, उसबाट हामीले उसलाई पैसा दिएर लिनुपर्ने। यो कस्तो सम्झौता हो? यो माओवादीहरूले गरेको सम्झौता हो नि यो।
त्यस बापत 3 करोड रुपियाँ चाहिँ प्रचण्डले पाउनुभयो, के अरे 3 अरब पैसा चाहिँ प्रचण्डले पाउनुभयो।
3 करोड अरब अरब अरब, किनभने यो निजी 20% निजी लिइदियो नि, सबैले पहिले नै दर्ता गरेको हो नि त्यो नदी नालाहरू। स्थिति त्यस्तो, यिनीहरूको झगडा सैद्धान्तिक होइन, जनताको विषयमा पनि होइन र ठेक्कापट्टाको हो भनेर मैले बार बार भनेको थिएँ नि, कतिले ध्यान दियो दिएन। पप्पु कन्स्ट्रक्सन त्यस्तो त्यस्तो ऐन कानुनै बदलिदियो। म एकचोटि कालीकोट जाँदाखेरि बाटो आउँछ फेरि पुल छैन, बाटो आउँछ फेरि पुल छैन, हिँड्दै गरेको, ए के हो यो भनेपछि ऐनै बदल्यो भन्छ। किनभने कुनै एउटा निश्चित कम्पनी जो अरूबाट निर्देशित हुन्छ त्यसले 5 वर्षको निम्ति बनाउनु पर्ने 15 वर्षपछि पनि त्यो बाटो सिद्धिँदैन। बाटो नसिद्धिनु हो देशपछि पर्नु हो। पुल नबन्नेसम्म त सडक गाडी त जाँदैन, लोडेड गाडी पनि त जाँदैन। यस्ता यस्ता ऐन बदलेका, बाध्य पारेर ऐन बदल्ने यिनीहरू। त्यसो भएको हुनाले त्यस्ता पप्पु कन्स्ट्रक्सनहरू जस्तालाई किन दिएको भनेपछि फेरि फेरि दियो, जबकि ऐन कानुनले दिँदैन। यिनीहरूको झगडा यस्तो छ।
भनेपछि केपी ओली चाहिँ तुलनात्मक रूपमा अरूभन्दा कम भ्रष्ट कि अथवा
म भ्रष्ट नभ्रष्ट त्यसो भन्दिनँ, सबै कुरो मलाई थाहा हुन्न, जति थाहा छ मैले यहाँ भन्छु है। त्यसले के थाहा हुन्छ भने हुनसक्छ पप्पु कन्स्ट्रक्सनलाई दिनुपर्छ भनेर दबाब दिएको होला, राजनीतिक दबाब। जसको सीता खान्छ उसको गीता गाउँछ। यदि हिन्दुस्तानमा बसेर हिन्दुस्तानको पैसा र हिन्दुस्तानको बन्दुकले नेपालमा जनयुद्धको नाममा गृहयुद्ध नगरेको भए यो अवस्था आउने थिएन। मेरो भनाइ यो हो।
यो अहिले तपाईँको वर्तमान प्रधानमन्त्रीसँग कुरा मिल्नु, एजेन्डा मिल्नुमा सङ्घीयताको कुरा छ? जस्तै प्रधानमन्त्रीलाई पनि सङ्घीयता मन पर्दैन भनिन्छ, तपाईँलाई पनि मन पर्दैन भनिन्छ हो?
मैले त यदि विकेन्द्रीकरण, स्थानीय निकायलाई विकेन्द्रीकरण र स्वायत्तता दियो भने यो सङ्घ राज्यको आवश्यकता छैन।
त्यसमा अहिलेको प्रधानमन्त्रीसँग तपाईँको मिल्यो
उहाँले त स्थानीय निकायलाई अधिकारै दिनुहुन्न। यो विषयमा तपाईँहरूलाई थाहा नभएको हुनसक्छ, उहाँ मन पराउनुहुन्न।
अनि सङ्घीयता पनि उहाँलाई पनि मन पर्दैन भन्ने छ नि त।
खोइ अब उहाँको के छ थाहा छैन, उहाँको पार्टीले ल्याएकै हो क्या अरे?
त्यस्तो खालको तपाईँहरू बिचमा अन्डरस्ट्यान्डिङ त छैन नि, म सङ्घीयता खारेज गरिदिन्छु, मलाई समर्थन तपाईँले गर्नुहोस् भनेर
छैन छैन। म उहाँको त धेरै आलोचक हुने, त्यसकारण उहाँले कहिलेकाहीँ भक्तपुरप्रतिको दृष्टिकोण सकारात्मक छैन भनेर म भन्छु। उहाँले पनि भने तपाईँ कहिले आउनुहुन्न भनेर भन्नुहुँदाखेरि तपाईँ ज्वाइँ हो, ज्वाइँलाई ढोग्ने चलन तपाईँहरूको छ, हामीले हाम्रो चलनमा चाहिँ ज्वाइँलाई ढोग्ने हो भने मैले। कल्चरको डिफ्रेन्सेस थाहा छैन तपाईँलाई भनेर।
भेटघाट भएको छैन त्यसो भए फोनमा कुराकानी हुन्छ।
छैन। फोनमा पनि खास कुरा हुँदैन। अस्ति त्यो सर्वदलीय बैठकको बेलामा उहाँले फोन गर्नुभयो, अनि मैले भने म त आउनु सक्दैन, स्वास्थ्य ठिक छैन, प्रेमजी आउनुहुन्छ भने फोन राखिदिएँ।
अब यो धेरैले यो संसद विघटनको कुरालाई चाहिँ भारतसँग जोडेर हेर्छन्।
तपाईँ अब भारतको अब जन्मजातै विरोधी जस्तो अब तपाईँको अभिव्यक्तिले त्यस्तो सुनिन्छ, व्यक्तिगत सम्बन्ध के छ त्यो हामीलाई थाहा हुने कुरा भएन।
होइन, यसमा पनि भन्ने छ, भारत भनेपछि भारतीय जनता त नेपाली मित्रै हो, त्यहाँको शासक वर्ग चाहिँ नेपाल विरोधी हो।
त्यहाँको शासकहरूको भनेको मैले। अब यो विघटनको कुरामा चाहिँ भारतलाई जोडेर हेर्छन्। अब अहिले यो निरन्तर रूपमा जुन र प्रमुख सामन्त गोयलदेखि पछिल्लो भारतको त्यहाँको सत्तारूढ दलको बीजेपीको चाहिँ विदेश विभाग प्रमुखसम्मको यो भ्रमण झन् 2 महिना बिचमा चाहिँ 4वटा 5वटा उच्चस्तरीय भ्रमणहरू भए। त्यसपछि प्रधानमन्त्रीले यो कदम चाल्नुभयो। अब यसलाई संयोग मान्ने कि, तर मानिसहरूले आशंकाले हेरेका छन्। अनि यस्तो देखि देखि तपाईँ भारतीय शासकहरूको विरोधी मान्छेले यो कदम कसरी समर्थन गर्नुभयो भन्ने चर्चा छ।
अब आएर के कुरा भयो त्यो त थाहा छैन मलाई। अब म के अनुमान गर्छु भने अब त्यो सामन्त गोयलले त तपाईँहरूको पार्टीको विधान त एकदम राम्रो विधान हो, अब तपाईँको पालो त सिद्धेको होला, अब कहिले पालो फेर्ने हो भनेर सोधेको हुनुपर्छ। अब त्यसले कसको पक्ष लियो?
प्रचण्डको पक्ष भनेपछि ओलीलाई छोडिदिनु भने उनले भन्ने खालको तपाईँको सूचना,
पक्ष लियो। सूचना होइन, मेरो अनुमान त्यही हो।
अनुमान।
किनभने संसारको कुनै पनि कम्युनिस्ट भन्छन् उहाँहरू होइन, अब उहाँहरू त्यसो भनेपछि संसारको कुन कम्युनिस्ट पार्टीमा दुईवटा अध्यक्ष हुन्छ? समान अध्यक्ष त हुँदैन। यो समान अध्यक्ष राख्ने त्यो सूत्रै भारतको हो भन्छु
ए, नेकपाको दुईटा अध्यक्ष भारतले बनाइदिएको
म भन्छु, होइन भन्नुहोस् न उहाँहरू, अनि त्यसको जवाब पनि दिउँला। साथसाथै जहिले पनि काँडा रोप्ने काम भारतबाटै भयो। उदाहरणको निम्ति बीपी कोइराला प्रधानमन्त्री हुनुपर्ने विषयमा भारतले मानेन सुरुमा, अनि डाक्टर गिरीलाई पठाएको हो दिल्ली नेहरू भेट्न। नेहरूले प्रष्ट भाषामा भनेका थिए त्यसबेला, बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्न भन्ने होइन, एउटै टर्मको यो संसदमा राजा र पार्लियामेन्टको बिचमा पुलको काम गर्न सक्ने सुवर्ण शमशेरलाई बनाउन उपयुक्त होला भन्ने हाम्रो राय छ, त्यो मात्रै हो भनेपछि अनि समाजवादी, भारतीय समाजवादीहरूको धेरै दबाबपछि मात्रै त्यो काम भएको। तर समझदारी के भयो, 50-50 50-50 नछोडेपछि छोड्ने भएन, नछोडेपछि अनि पुसेको आयो भएको यो।
त्यो यहाँ जोडिन्छ नि।
अब यहाँ पनि दुईवटा बनाएपछि त झगडा हुन्छ भनेर थाहा भयो नि त,
ए, झगडा गराउनैका लागि बनाइदिएको यो।
गराउनकै निम्ति बनाएको। अर्को एउटा महत्त्वपूर्ण शङ्का राख्ने कुरो के छ भने उपसभामुख प्रचण्डजीहरूको उपराष्ट्रपति सभामुख छ, उपसभापति राख्ने दिएको छैन नि, होइन? ठाउँ ठाउँमा आफ्नो पोइन्टहरूमा राख्ने अनि राष्ट्रपतिलाई महाअभियोग लगाउने, त्यसको उद्देश्य के होला?
राष्ट्रपतिलाई महाअभियोग लगाउने त्यस्तो त आइसकेको त छैन, अब अनुमानकै कुरा भयो त्यो होइन।
होइन, तर त उनीहरूको बिचमा त छलफलै भएको नै, त्यो गरेको त्यो कसरी तपाईँसँग पुगेन, यो आश्चर्य लाग्छ। यो हिजो अस्ति यो केशव बराल काभ्रेको, उनले त सर यी सबै कुराहरू भनेका थिए त्यो पहिले नै, त्यो पहिले थाहा पाएपछि अनि यो आएको।
केशव बराल काभ्रेको भनेको कस्तो अलिकति क्लियर गरिदिनु।
यो राष्ट्रपतिलाई एउटा कुनै न्युमा महाअभियोग लगाउने, त्यसपछि नन्द के दोस्रोले राष्ट्रपति
उपराष्ट्रपतिलाई कार्यवाहक राष्ट्रपति दिने
अनि अविश्वासको प्रस्ताव जाने, त्यो रहेछ
प्रचण्ड पक्षहरूको तयारी भारतको सहयोगमा समर्थनमा।
तयारी। अब त्यो भारतले बुझ्ने कुरा, त्यो योजना होला।
अब प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावै ल्याउन पाइँदैन भन्ने त होइन, फेरि त्यो त संवैधानिक कुरा भयो।
त यसको मतलब भएको राष्ट्रपति समारोही राष्ट्रपतिलाई महाअभियोग लगाउने।
अब राष्ट्रपतिको कमजोरी भयो भन्ने छ नि त। अब तपाईँको चाहिँ प्रधानमन्त्रीको एउटा चाहिँ निजी सचिवालय जस्तो, एउटा कुनै शाखा जस्तो, प्रधानमन्त्रीले केही लिएर जानु पाएको छैन, उहाँले साइन गरिदिइहाल्ने। कतिपय टिप्पणीहरू हुन्छन् कि उहाँ चाहिँ कलमको बिर्गै खोलेर बस्नुहुन्छ र आउने बित्तिकै गर्नुहुन्छ, अलिकति छलफल गर्नुहुन्न।
त्यसो भए इन्डियाले हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा झगडै खोजेको हो।
भारतमा एकचोटि मात्रै भएको छ यो
केआर नारायण गोपाल हुनुभएको छ।
जेलसिंहको बेलामा, किनभने यता स्वर्ण मन्दिरको घटना हुनुभन्दा पहिले त सबै त्यहाँको मोस्ट वान्टेड मान्छेहरू राष्ट्रपति भवनमा आएर बस्थे। त्यो कुरो इन्दिरा गान्धीलाई मन परेको थिएन। टसल त त्यहाँनिर भयो, जेनरली त सबै मिलेको छ नि, किनभने समारोहै हो, सक्रिय त होइन। अब सायद इन्डियालाई यो मन परेन होला भनेपछि त झन् पट्टि त खुल्दै गयो नि झन् झन्।
यो त हामी यति कमजोर छौँ कि हरेक कुरा इन्डियाले गरिदिन्छ। यहाँको प्रधानमन्त्री परिवर्तनदेखि हुन त तपाईँले त एकचोटि संसदमा नि भन्नुभएको थियो, यो खरदार पनि इन्डियाले चाहिँ राख्छ भनेर चाहिँ भन्नुभएको थियो। पहिले तपाईँ सांसदै हुँदाखेरि पनि मैले संसदमा
त्यो त हाम्रो प्रचण्डजीले भन्नुभयो, माइनर म्यानेजमेन्टमा समेत हात हाल्यो भनेर उहाँले बोल्नु भएको छ बाहिरै।
तपाईँले चाहिँ हवालदार शुद्ध नियुक्ति गर्छ भनेर शब्द प्रयोग गर्नुभएको थियो।
त्यस्तै जस्तो कि अघि मैले एउटा उदाहरण दिएँ, सानसानो कुरा पनि इन्डियन एम्बेसीमा जाने, त्यो कसरी आउनुपर्ने भयो भने इन्डियन एम्बेसीले हाम्रो परराष्ट्र मन्त्रालय भने परराष्ट्र मन्त्रालय गृह मन्त्रालय भनेपछि आउनुपर्ने मुद्दा, उनीहरू कहाँ जाने मुद्दा होइन त्यो। अनि हाम्रो गृहमन्त्रीले आइजी बोलाएपछि बोल बन्द हुने, यसले के थाहा हुन्छ? इन्डियाले हरेक कुरामा हस्तक्षेप गर्छ। फलानालाई ठेक्का दिनु भनेर आउँछ, मन्त्रीहरू कति रिसाएर जाने,
भनेपछि यहाँका दलका नेताहरू मार्फत त्यो उसले प्रयोग गर्छ यी कुराहरू। अहिले त्यसमा प्रचण्ड
कर्मचारी मार्फत पनि प्रयोग गर्छन् तिनीहरूले दलको नेताहरूमाथि। अब जस्तो कि पेट्रोलियम पदार्थ उनीहरूसँग लिने कि चिनसित पनि लिने भन्ने कुरा भने त्यस बेला त दुईजना माधवजी पनि हुनुहुन्थ्यो, प्रचण्डजी पनि, ओलीजी, दुवै मन्त्रालयमा सम्बन्धित मन्त्रालयमा 10 बजेदेखि राति 11 बजीसम्म बसेको। तर उहाँहरूलाई के थाहा भएन भने यो 19 सम्मको निम्ति भारतको फलाना कम्पनीसँग मात्रै लिनुपर्ने भन्ने कुरो त्यो सम्झौता भएकै थाहा थिएन उहाँहरूलाई। त्योभन्दा पहिले उहाँहरू बस्नुभन्दा पहिले के हो त्यो काङ्ग्रेसको पालामा भएको। यसरी सबै तिनीहरू कर्मचारीहरू ठाउँ ठाउँमा जहाँ जहाँ जे जे राख्नुपर्ने हो त्यसरी छ। सबै कुरो हेरेपछि त अचम्म लाग्छ। एकचोटि यो तातो पानी नाकाबाट मालसामान आएन भन्ने धेरै हल्ला भएपछि मै हेर्न गएँ। त्यस बेला संसद सदस्य त्यहाँको हाकिम साहबसँग भने किन यस्तो गर्नुभएको भने हामीले गरेको होइन, कहाँबाट माथिबाटै रोकेको, किन त्यसो गर्यो होला, हामीले त सस्तो सामान आउने भनेपछि इन्डियाको दबाबमा रोकेको भन्थ्यो।
यहाँका नेताहरूले इन्डियाको दबाबमा
इन्डियाको दबाब, सरकारले दबाब दिन्छ अनि चिनको त्यो नखोल्नु भनेर, किनभने त्यस बेला त उनीहरूको सामान आउने भने हामी कहाँ
यता रोकिएपछि उताको बढी आउने भयो।
हुँदैन। अब हामीलाई उनीहरूको महँगो हुन्छ, यिनीहरूको सस्तो हुन्छ। यो सस्तो त फेरि इन्डियामा गएपछि हामीलाई नाफा हुन्छ, देशको स्वार्थ।
अब यो सबैमा पुग्ने यो भारत तपाईँ समक्ष चाहिँ आइपुगेको छैन अहिलेसम्म।
मसँग भारत त्यसरी आएन। मसँग एकजना मलेसियाको राजदूत आएका थिए। यो हाम्रो
मलेसिया स्थित भारतीय राजदूत।
राजदूत मलेसियाको, उसको भावना भारतसँग जोडिएको।
ए
अब मलेसियाको राजदूत किन आयो भनेर मैले अचम्म लाग्यो मलाई, किन आउनुभयो भनेपछि तपाईँले हाम्रो देशको विषयमा अलिकति बताउँ भनेर आएको भनेर। हाम्रो पनि विविध जात जाति भाषाभाषीको देश हो, त देशको विकासको निम्ति र शान्तिको निम्ति हामीले अल्पमतलाई प्रधानमन्त्रीमा ल्याएका छौँ भन्यो। अनि मलाई शङ्का लाग्यो, तपाईँ कुन मुलुक हो भने मैले, म भारतीय मुलुक हो भन्यो। अनि कति वर्ष भयो तपाईँहरू जानुभएको त्यहाँ? हाम्रो हजुरबुवाको पालामा गएको। अनि कुन प्रदेश हो भन्दा पन्जाब भन्यो। अनि यो कुरो मैले अरूलाई भने पनि हुन्छ भनेपछि हुन्छ, मलाई केही डर छैन भन्यो। ए तपाईँहरूले त नयाँ सुझाव दिनुभयो है, धन्यवाद छ भने पठाइदिएँ। मैले भनिनँ, मैले मिटिङमा भनिनँ त्यो कुरो। मैले मिटिङमा भनेको भए त्यो हुन्छ भनिदिएको भए उसको मनमा के छ भने कुनै अर्कै जातको मान्छे क्षेत्री बाहुन मात्रै हुने भनेर अरू जातको मान्छेलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने भावना जो अल्पमतमा छन्, यो कुरो दिएदेखि यो देशको निम्ति अहितकर हुन्छ भनेर मैले बोल्दै बोल्दिनँ। पछि फेरि आयो उनी,
भनेको अल्पसङ्ख्यकहरूबाट पनि प्रधानमन्त्री बनाउने चलन छ भन्ने खालको कुरा हो।
त्यसो गर्नु पर्यो भनेको हो। त्यो मैले मिटिङमा भनिदिएको भए त्यो पास हुन्थ्यो नि त। फेरि काङ्ग्रेसले पनि हो भन्छ, अरूले पनि, हाम्रो तराईका साथीहरूले पनि ठिकै छ भनिदिएपछि त कुरो अन्तै लैजान्थ्यो। त्यो स्थिति त्यो छ कि दबाबहरू आउँछन्, तर हामीले अलिकति नसोचेको भए त गल्ती नै हुन्थ्यो हाम्रो।
यसको मतलब अहिलेको संसद विघटनमा भारतको हात छैन,
मलाई त्यस्तो लाग्दैन। भारतको हात छ कि छैन भन्नुभन्दा पनि भारतको प्रभाव विभिन्न किसिमले आउँछ।
यसमा चाहिँ छैन, अहिलेको यो विघटनमा चाहिँ छैन भन्ने तपाईँलाई लाग्यो। यसको मतलब अब अहिलेको प्रधानमन्त्री चाहिँ जुन एउटा राष्ट्रवादी छवि उहाँको छ त्यो चाहिँ भनेको ठिकै रहेछ होइन? त्यसो भए
म राष्ट्रवादको विषयमा अलिक क्रिटिकल छु। राष्ट्रवाद भनेको बारेमा अब हिटलर पनि राष्ट्रवादी नै हो, मुसोलिनी पनि राष्ट्रवादी नै हो, होइन?
चर्को राष्ट्रवादी।
कहिलेकाहीँ अन्धराष्ट्रवादमा पुग्छ कि त्यो अति राष्ट्रवाद भनेको। मलाई त्यसरी म देख्दिनँ है। मलाई कसैले तपाईँ राष्ट्रवादी भनेपछि म होइन भन्छु। जात जाति भाषा रीतिरिवाज त्यो सबै राष्ट्रमा आउँछ। त्यसले हाम्रो देश त धेरै जात जाति भाषाभाषीमा भएको हुनाले त्यतातिर जान्छ। पहिले पहिलेको नागरिकशास्त्र पढ्दाखेरि भारत एउटा राज्य हो, तर त्यहाँ धेरै राष्ट्रहरू छन् भनेर पढ्नुपर्छ।
अब भारतको यत्रो कुरा गरिसकेपछि अहिले नेपालमा रहनुभएका चिनिया राजदूतको दौडादौड पनि अलिक दौडधुप पनि चर्कै देखिन्छ। चिनप्रतिको के छ तपाईँको भनाइ?
खोइ मैले त हिजो अस्ति इन्डियाको टिभी हेरेपछि मात्रै थाहा भयो यो कुरा मलाई। त नेपाली पत्रिकाहरूले लेखेको मलाई थाहा छैन है। मैले हेर्ने पत्रिकाहरूमा त्यो नै
चिनिया राजदूतले यत्रो भेटघाट गरेको त थाहा पाउनु होला नि त नेताहरूसँग, प्रधानमन्त्री।
अस्ति अस्तिको थाहा पाएको थिएँ।
हिजो अस्ति
हरेक देशको राजदूतले कुनै पनि सम्बन्धित देशको विषयमा सोध्नु स्वाभाविक हो, त्यसैले राजदूत राख्छ नि है। अब सैनिक सहचरी हुन्छ, कल्चरल एटेचीहरू हुन्छ, उनीहरूको आफ्नो आफ्नो ठाउँमा नयाँ के नयाँ कुरा भयो भने उनीहरूले यो के हो भनेर सोध्छन्, आफ्नो सरकारलाई भन्छन्। बरु नेपालका हाम्रा राजदूतहरू त्यसो गर्न जान्दैनन्। उदाहरणको निम्ति म भन्छु, एकचोटि कोरियाली राजदूतहरूको कार्यक्रममा हाम्रो साथीले राखेका थिए बनेपामा, सबै पहेँलो थियो, त्यसमा तोरी फुलेको रहेछ। उनीहरू आएर सोध्यो यो पहेँलो के हो यो भनेर। तोरी भनेपछि बुझ्दै बुझेन, तर मानन्धर समूहमै त्यो मिटिङ भएको हुनाले तोरी भनेको यो हो, बिउ यस्तो हुन्छ, यसको के के हुन्छ भने त तेल यस्तो हुन्छ, यसले यस्तो पकाउने, उनीहरू त बटरमा पकाउने, उनीहरूले खबर गर्छ त्यो सबै कुरा। अनि एउटा पत्रिकामा यो के भिरमोहको विषयमा किताब छापेछ अङ्ग्रेजीले, तुरन्त उनीहरूले त्यो विषयमा हामीसँग पनि सोध्यो यो भनेको के हो भनेर। हामीले लगेर देखाइदिएपछि उनीहरू कहाँ पनि रहेछ त्यो। र पछि उनीहरूले भन्यो, उनीहरू किम इल सुङको गुरिल्ला युद्धको बेलामा जङ्गलमा बिरामी हुँदा एउटा आमाले चाट्न दिएछ त्यो, त्यसपछिदेखि धेरै वर्षसम्म बिरामी हुने र औषधि रहेछ भने। यति चाख राख्छन् तिनीहरू। कुन देशले के गर्यो, कुन नयाँ कुरा पत्ता लाग्यो, त्यो सबै कुरा आफ्नो सरकारहरूले भन्ने छ। त्यसैले राजदूतावासको बन्दोबस्त गरेको हुन्छ।
राजनीतिमा चाहिँ हस्तक्षेप छ कि छैन मैले जान्न चाहेको,
म त्यस्तो त मलाई लाग्दैन। उनीहरूको कुनै एउटा सामाजिक आधार छैन नेपालमा चिनियाहरूको, त्यसैले उनीहरूले त्यो वास्ता गर्दैन।
चिनको चाहिँ छैन। अब अहिले यो विघटन सम्बन्धी प्रस्ताव चाहिँ अब मुद्दा अदालतमा पुगेको छ, के लाग्छ हजुरलाई?
अब अदालतमा गएपछि त लाग्ने नै हो है, पहिले पनि गरेकै हो, अदालतमै पुगेकै हो।
संसद पुनर्स्थापना होला कि निर्वाचनमा जाने सम्भावना?
त्यो त अदालतको कुरा हामीले भन्ने होइन, तर यदि यस्तो अधिकारहरू प्रधानमन्त्रीहरूलाई दिएन भने पछि हामीलाई गाह्रो हुन्छ।
निर्वाचनमै जानुपर्छ भन्ने।
किनभने इन्डिया र अरू अरू देशको यो संसदमा पनि कहीँ कहीँ त 53% ठुल्ठुलो मुद्दा लागेका मानिसहरू छन् संसदहरू पनि, डाकामुढा, ज्यानमारा, यस्तो ब्ल्याक मार्केट यस्तो। त्यसकारण तिनीहरूले आर्थिक लाभको निम्ति जे पनि गर्न सक्ने भएको हुनाले अलि सचेत, तुलनात्मक रूपले सचेत मान्छे नै प्रधानमन्त्री हुने होला। तुरन्त एक्सन लिन जाँदैन भने देशलाई अप्ठ्यारो हुन्छ।
अब अदालतले संसद मानौँ अनुमानको कुरा भयो, पुनर्स्थापना गरिदियो भने प्रधानमन्त्रीका आगामी कदमहरू के हुन सक्छन्? जस्तै अब
त्यो त प्रधानमन्त्रीलाई थाहा होला।
अनुविश्लेषण एउटा चाहिँ सङ्कटकालै लगाउनुहुन्छ
अब चुनाव हो, चुनावमा सबैले भाग लिनुपर्छ, भाग लिन्छन् होला। किनभने यो जनादेश नलिने मान्छे त हुँदैन प्रजातन्त्रवादीहरूमा। जनादेश दुईटा कारण छ। यो चुनाव हुने भयो र छलफल हुने भयो भने हामीलाई फाइदा हुन्छ। त्यो भनेको के, कुन गुटले के गरेर रहेछ त, पप्पु कन्स्ट्रक्सनसँग कसले पैसा लियो, यो बिजुलीको पैसा कसले लियो, यो भ्रष्टाचार कहाँबाट आयो, यो सबै कुरो त्यस बेला खुल्छ। जनता सचेत हुन्छन्। अनि जो अपराधी हुन्छ उनीहरूलाई भोट दिँदैन, जो ठिक छ उसलाई भोट दिन्छ। अनि हामीले भन्ने मौका पाउँछ, यिनीहरू सबै एउटै ड्याङका मुला हुन्, त्यसैले यो शासक दलहरूलाई, ठुला दलहरूलाई मत दिनुहुन्न। यिनीहरूले 3% मत सीमा राखेको थ्रेसहोल्ड भनेर सानसाना पार्टीलाई खतम पारेर यिनीहरूले आफ्नो सबै अपराध लुकाएको, त्यसकारण यी ठुला पार्टीहरूलाई, शासक दलहरूलाई भोट दिनुहुन्न भनेर हामी त्यसरी जान्छौँ। अब तिनवटा पार्टी भए यिनीहरूलाई पुग्छ।
भनेपछि
अब तपाईँलाई म के भन्छु भने यो रोक्नु नहुनेको कारण के हो भने संसार परिवर्तनशील छ। हरेक बेलामा नयाँ नयाँ विचारहरू आउँछन् अनि त्यो विचारलाई अलि अगाडि बढाउने, सरकारसम्म पुर्याउने, जनतासम्म पुर्याउनको निम्ति राजनीतिक पार्टीको आवश्यकता हुन्छ। अब राष्ट्रिय पार्टी नै नहुने, दर्तै नगर्ने भएपछि नयाँ विचार कसरी आउँछ? सबै पुरानो विचार लिएर कन्जर्भेटिभ बस्ने।
अब निर्वाचनै भए पनि त अब आउने दलहरू त यिनै हुन्, यसो हेर्दा नेताहरू पनि यिनै हुन्। नेवकिपा त बहुमतमा त त्यति धेरै जाला जस्तो लाग्दैन।
तर एक शर्तमा, पैसा खर्च नगर्ने, भोज भतियार गर्न नपाउने र माल सामान त्यो उपहारहरू दिन नपाउने भयो भने अनि हामी देखाइदिउँ
त्यो कानुनमा त कहाँ छ त दिन पाउने, दिन त दिइहाल्छ नि, दिन पाउने छ र कानुनमा।
भएन नि। हामीले त प्रमाणका साथ हामीले मुद्दा लगाएका छौँ, त कहिले छिनोफानो गरेन। हेर्नुहोस् है,
निर्वाचन चाहिँ वैशाखमा हुन्छ त,
भयो राम्रो।
सम्भावना देख्नुहुन्छ? निर्वाचनको वातावरण छ अहिले।
त्यो त सोचेरै छलफल नगरिकन त मिति तोकेन होला। पानी पर्छ पर्दैन, कुन ठाउँमा काम लाग्छ त्यो सबै हेरिन्छ नि त, त्यसै गरेको होला भन्छु म।
अब एउटा कुरा, निर्वाचन चाहिँ अब अहिले कसका लागि के का लागि भन्ने प्रश्न छ। अब दुई तिहाई नजिकको प्रधानमन्त्री हुनुहुन्छ, सबभन्दा ठुलो दल उहाँ, पार्टी अध्यक्ष आफै, प्रधानमन्त्री आफै, अनि अर्काले काम गर्न दिएन भनेर उहाँले संसद विघटन गरिदिनु भयो। अब नसक्ने मान्छेले त छोडिदिने पो त पद, संसदै विघटन गर्न मिल्छ त एउटा?
5 यसो भन्ने दुई दुईचोटि प्रधानमन्त्री हुनेहरूलाई तपाईँ किन पक्ष लिनुहुन्छ?
होइन, मैले को बन्छ त भनेकै छैन नि।
त्यही हो, हामी भनेका छौँ। अहिले पनि प्रधानमन्त्री हुने त यिनीहरू नै हुने, दुई दुईचोटि गइसकेका छन् तर केही गर्न सकेनन् है। त्यस्तो केही गर्न नसक्नेलाई किन दिने? यसको मतलब हामीले उनीहरू हुनुहुन्न भनेर भनेको होइन कि राम्रो मान्छे हो भने उनीहरू दावा गर्छन् भने उनीहरू आइदिएको भए राम्रो हुन्छ भन्नेहरूलाई यो जवाफ मात्रै हो।
अनि प्रधानमन्त्री नभएकालाई पनि त दिन मान्छे छन् नि त त्यहाँ। प्रधानमन्त्री आफैले चाहिँ आफू प्रधानमन्त्रीबाट हट्ने स्थिति हुँदाखेरि चाहिँ यत्रो जननिर्वाचित संसदै विघटन गर्ने भन्ने अलिकति नैतिक प्रश्न हुन्छ कि हुँदैन?
बहुमतले ल्याएको, अत्यन्त बहुमतले ल्याएको प्रधानमन्त्रीले आफ्नो पार्टीभित्र पप्पु कन्स्ट्रक्सनको कुरो मिलेन, फलाना मिलेन भनेर लडाइँन भने त्यो भन्नु पाइन्छ? त्यसरी भयो भने को प्रधानमन्त्री कति दिन चल्छ?
तर एउटा चाखलाग्दो विषय चाहिँ तपाईँ अलिक बढी चाहिँ अब हामीले हेर्दाखेरि खास कम्युनिस्ट नेता, तपाईँको अब पार्टीको सम्बन्ध पनि अलिक कडै कम्युनिस्ट शासन भएको मुलुकतिर पनि छ होइन?
होइन।
अनि कम्युनिस्ट पार्टीको यस्तो चाहिँ नेताले सरकार पार्टीले चलाउँछ कि सरकारले पार्टी चलाउँछ त्यस्तो कम्युनिस्ट पार्टीमा?
अब यिनीहरू कम्युनिस्टै होइन पहिलो कुरा। हाम्रो देश पनि पुँजीवादी पार्टी हो। Leader is party, party is leader भन्छ त्यहाँ। हेर्नुहोस् है, यस कारणले प्रधानमन्त्री बने ओली चाहिँ।
Because he is a leader. त्यो लिडर भएको हुनाले उनी प्रधानमन्त्री भए। अब त्यसलाई प्रधानमन्त्री नबनाउने भयो भने त्यो पार्टी चल्दैन,
केपी ओली नभए चल्दैन,
चल्दैन। त्यसैले त यो समस्या आयो।
त्यत्रो 175 जना सांसद छन् त्यहाँ।
भारतमा नेहरू नभएपछि गति हेरिहाल्नुभयो। हरेक देशमा त्यस्तो छ नि त।
होइन, मैले जान्न चाहेको चाहिँ तपाईँको एउटा आइडियोलोजी जे बोक्नुहुन्छ तपाईँले, अब तपाईँको जुन साधकी जीवन छ, तपाईँ सरकारमा अहिलेसम्म जानुभएको छैन, कति प्रधानमन्त्रीको अफर आएको हामी संसदमा रिपोर्टिङ गर्दै पनि हामीले थाहा पायौँ, सुन्यौँ त्यतिखेर, तपाईँले त्यस्ता कुरा पनि अस्वीकार गर्नुभयो। तपाईँकोले बोकेको आइडियोलोजीले के भन्छ? पार्टीले सरकार चलाउँछ होइन कम्युनिस्ट पार्टीमा?
पार्टीको लिडरै ओली हो त्यस हिसाबले।
वान म्यान सो हुन्छ त कम्युनिस्ट पार्टीमा?
कसरी अहिले वान म्यान हो र? विदेशको बन्दुक बोकेर आएपछि नै त्यो नेता हुने हो र? दुई दुईचोटि प्रधानमन्त्री भएकोले केही गर्न नसक्ने नै नेता हुन्छ त? नत्र नेताको नेता म हुनु पर्यो भनेर झगडा किन गर्थ्यो? त्यो त महाधिवेशनसम्म त चुप लाग्नुपर्ने हो।
पार्टीको निर्देशन कम्युनिस्ट पार्टीमा सरकारले मान्नुपर्छ कि पर्दैन त?
पार्टीको नेता पनि ओली नै हो, प्रधानमन्त्री पनि ओली नै हो। अब गर्ने के?
आफैले निर्देशन दिने, आफैले मान्ने हो नि।
उनीहरूले बनाएकै त्यस्तो हो त।
तपाईँ यो प्रचण्डसँग चाहिँ यति धेरै अब पूर्वाग्रही भनौँ कि आग्रही भनौँ कि अब त्यत्र मान्छे मारिए त्यसैको जगमा गणतन्त्र आयो भनेर भनिँदैछ, तपाईँले त सिधै सिधै विदेशी बन्दुक बोकेर आएको प्रचण्ड भन्नुहुन्छ, किन यति धेरै आग्रह पाल्नु?
पहिले नै भनेको उहाँहरूलाई, उहाँहरू भूमिगत जानुभन्दा पनि पहिले नै मसँग कुरा भएको थियो। मैले भने गलत हो, मिल्दैन, कसरी यो टुङ्गोमा पुग्नुभयो भनेर सोद्धाखेरि तपाईँको किताब पढेर, केही किताब पढ्नुभयो, खण्डन भन्ने किताब पढ्नु भएको छ उहाँले, सामाजिक साम्राज्यवाद भन्ने भयो, मजदुर आन्दोलन, त्यस्तो त्यस्तो किताबहरू पढ्नु भएको रहेछ, होइन तपाईँलाई गलत व्याख्या गर्नुभयो भने उहाँहरूले त्यो लाइन जानुभयो। अनि 75तिर अनि पछि उहाँहरूसँग भेट भयो इन्डियामै, यो भट्टराईजी पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। अनि त्यस बेला पनि भने मैले, अब देश गलत ठाउँमा पुग्यो, अब इन्डियाले भनेको जस्तो तपाईँहरू मान्नुहुन्छ भने देश खतम भयो, इन्डियाले भनेको कुरो तपाईँ मान्नुहुन्न, तपाईँहरूको ज्यान गयो, दुइटामा एउटा रोज्नुहोस् भनेको थिएँ मैले। सिधै सिधै कुरा गर्ने। अब स्थिति त्यस्तै हो है। पछि त धेरै कुरा खुलेपछि धेरै कुरा खुल्यो। चक्र बाँस्तोला राजदूत भएको हुनाले उसलाई धेरै कुरा थाहा छ, उसले धेरै कुरा बोलेपछि उसले बोल्नै पाएन। हेर्नुहोस् है, स्थिति त्यस्तो छ।
भनेपछि त तपाईँले त प्रचण्डलाई त नागरिकता मात्रै नेपालीको नेपाली हो, बाँकी केही पनि होइन जस्तो गरेर भन्नु कि नागरिकता हुन्छ?
ल, नागरिकताको विषयमा त सदनमा हाम्रो प्रतिनिधिले उठाएकै हो नि। जस्तो कि जर्मनीसँग बिहा गरेको केटी नागरिक, उनी चाहिँ नेपाली नागरिक हो कि जर्मनको नागरिक हो भनेर उठायो नि होइन संसदमा। पछि फेरि उसैलाई मन्त्री बनाएपछि फेरि त्यो कुरो उठाइदियो हामीले। यसकारण हामीले जे बुझेका छौँ त्यो कुरो हामी जनताको सामने राख्छौँ। यदि त्यस्तो कुरो हामीले राखेनौँ भने हामीले राजनीतिप्रति ख्याल गरेको हुन्छ भन्ने चलन छ नि। आगोसँग ख्याल गर्नुहुन्न, पानीसँग ख्याल गर्नुहुन्न, राजनीतिसँग पनि ख्याल गर्नुहुन्न।
पहिला दरबारसँग भन्थे के अरे, अहिले राजनीति भन्नुभयो तपाईँले होइन?
सार त त्यही हो नि, सार त त्यही हो।
सार त त्यही हो। अब अहिले चाहिँ पुष्पकमल दाहाल र माधव नेपाल जो नेतृत्वमा देखिनु भएको छ एक पक्षको, उहाँहरूले चाहिँ नितान्त भारतको डिजाइनमा समर्थनमा ओलीलाई निकाल्न खोज्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीबाट भने मैले सही तपाईँको भनाइ यही हो?
मैले त यो कुरा सुनिनँ है, मैले यो कुरा सुनिनँ। म उहाँहरूको कुरो पत्याउँदैन यदि यो सत्य त्यही हो भने। किन म पत्याउन भन्नु भने अब एउटा भन्ने उखान छ, रातो झन्डाको विरोध गर्न रातो झन्डा उठाउने भन्छ। उहाँहरूले भारतको विरोध गर्नुहुन्छ भने मलाई पत्यार लाग्दैन।
यति चाहिँ तपाईँले मन्त्र जस्तै राख्नुहोला, फरक पाउनुहुन्न।
होइन,
यसको मतलब भारतको विरोध गर्नुपर्छ हरेक कुरामा भन्ने पनि होइन, मेरो भने पनि त्यो होइन। नेपालको अहितमा भारतले कदम चलाएपछि हामीले विरोध गर्नुपर्छ।
अब नेकपाभित्रको विवादलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
अब त्यो एउटा कम्युनिस्ट पार्टीको हिसाबले भन्ने हो भने हामीले प्रशस्त आलोचना गरिसकेका छौँ, जस्तो कि सैद्धान्तिक रूपले के पनि मिल्दैन। कम्युनिस्ट पार्टीको बिचमा, पार्टीहरूको बिचमा झगडा हुँदाखेरि सैद्धान्तिक झगडा बढ्ता हुन्छ। जस्तो कि हाम्रो देशमा अहिले मैयानी हक भएका सबै ठाउँमा भूमि सुधार गराउने यस्तो यस्तो छ नि, त्यो कुरा किन गरेन र योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त किन गरेन, सबै युवाहरूलाई योग्य बनाउनको निम्ति किन तालिमहरू दिएन, काम दिनुभन्दा पहिले त तालिम दिनु पर्यो, अध्ययन गराउनु पर्यो, यस्ता कुराहरूमा सङ्घर्ष गर्नुपर्ने हो।
उहाँहरूको भनाइ तपाईँको बिचमा काटेँ, उहाँहरूको भनाइ त्यही छ नि, पार्टीकोले घोषणापत्र जारी निर्वाचनमा जारी गर्दाखेरि जे घोषणापत्र लिएर निर्वाचनमा गएको थियो त्यो घोषणापत्र अनुसार चाहिँ यी सबै तपाईँले भनेका कुरा थिए, तर सरकारले चाहिँ यो कार्यान्वयन गरिदिएन, त्यस कारण विरोध गर्नु परेको हो भन्ने उहाँहरूको तर्क छ।
उहाँहरू पनि त सरकारमै थिए नि त,
पहिला
के एमाले सरकारमा थिएन, ए माओवादी सरकारमा थिएनन्। त्यसकारण यो झगडा भएपछि मात्रै यो कुरो सरकारले गरेन भन्नु त उहाँकै मन्त्रीहरू छन् नि त अहिले पनि। अनि आफू मन्त्री भएपछि, प्रधानमन्त्री भएपछि मात्रै मेरो सरकार, नत्र एउटै पार्टीको सरकार भएपछि मेरो पार्टीको सरकार नभन्ने,
कार्यान्वयन त फेरि प्रधानमन्त्रीले गरिदिनु पर्यो नि त,
मन्त्रीहरूले गर्नु पर्यो, उहाँहरूकै सबै, उहाँ सबै दोषबाट पन्छिन खोज्न सक्नुहुन्न उहाँहरू, जहिलेसम्म नयाँ चुनाव आउँदैन।
मन्त्रीहरूले। जस्तै अब केपी ओली चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ यत्रो पार्टी निर्माण गरेर एकता पनि गर्नुभयो, चुनाव पनि जित्नुभयो, उहाँकै नेतृत्वमा सबै थोक भयो। अब यत्रो पार्टी नै फुट्छ भने अब आफू एउटा व्यक्तिले दुई दुईवटा पद राख्ने अनि अर्कोलाई पद लोलु भन्न मिल्छ कि मिल्दैन?
हिजो हो कि अस्ति रामबहादुरजीको तपाईँले सुन्नुभयो होला हिजो होइन, उहाँहरूको सम्मेलन के महाधिवेशन त्यस्तोको सुरुवात नै पार्टी फोड्ने उद्देश्यले भएको भनेर भन्नुभयो नि उहाँले।
हिजोको पार्टी एकीकरण गर्दै
उद्देश्य नै पार्टी फुटाउने, एमाले फुटाउने उद्देश्यले भएको भनिदियो। अब ती पार्टीको भित्री कुराहरू हेर्दाखेरि त पान्डोराज बक्स भन्छ नि, त्यही हो
यो विवाद चाहिँ कुनै सैद्धान्तिक केही होइन, पदीय लडाइँ मात्रै हो भन्नु।
होइन। अब अर्को कुरा सरकारको विषयमा लडाइँ मतभेद राख्नुपर्नेमा हुने के हो भने हामीले प्राथमिकता उद्योगलाई दिने कि कृषिलाई दिने कि यातायातलाई दिने कि शिक्षालाई दिने कि गाउँको विकासमा दिने कि सहरको विकासमा गर्ने कि गाउँ र सहरको भेद मेटाउनेमा गर्ने कि भनेर सैद्धान्तिक सरकारको भित्र त्यस्तो। अब यहाँ त मलै नपाउने, तिन तिन सिजनमा मलै पाएन, अनि बढ्ता पैसा लिएर नक्कली मल ल्याउनु पर्यो, यसमा मूल्य पनि बढ्यो, उत्पादन पनि घट्यो। खोइ मल कारखानाको कुरा उठाएको खै यो सरकारले आलोचना गर्दा मल कारखाना खोलेन भनेर पो आलोचना गर्नुपर्ने,
त्यही त, यो सबै थोक भएन भन्नुहुन्छ, फेरि सरकारको चाहिँ तपाईँ आलोचना गर्नुहुन्न, सरकारमा नभएको मान्छेहरूको आलोचना गर्नुहुन्छ।
खोइ त उहाँहरूको विरोध। ल हेर्नुहोस्, कृषि मन्त्री अहिले कतातिर छ? प्रचण्ड ओलीसँग छ।
त्यो त प्रधानमन्त्रीको मन्त्री हो नि, क्याबिनेट भने त व्यक्तिको कुरा हो र,
प्रधानमन्त्रीको क्याबिनेट सिद्धान्तले मैले त्यही भन्दैछु है। अब त prime minister is the pivot of the cabinet भन्छ, उसको केन्द्र हो। अहिले यिनीहरू भर्खर राजीनामा दिएर भागे, त्यो त 15 दिन अगाडि एक महिना अगाडि नै राजीनामा दिनु पर्यो। झगडा त त्यसै बेला भएको हो नि।
मिल्छ कि भन्ने भयो।
यसकारण यिनीहरूले जानाजान प्रधानमन्त्रीलाई सहयोग नगरेको ठहर छ। त्यसले कमसेकम आफ्नो यो मल किन्ने काम त गर्नुपर्ने थियो नि समयमा, कि त जनताले भन्नुपर्छ मल किन्न सक्दैन है यस्तो छ भनेर।
भनेपछि तपाईँको विचारमा अहिले प्रधानमन्त्री ओली चाहिँ उहाँ राष्ट्रवादी पनि हो, राम्रो काम पनि गरिरहनु भएको छ, पछिल्ला जे निर्णयहरू गर्नुभयो त्यो सही छ भन्ने
म राष्ट्रवादी साथीहरूले भन्दैन है। अब उसलाई जनताले जनादेश दिएको हो, उनीहरूको पार्टीको नेता हो, जो पार्टी नेता हुन्छ उही प्रधानमन्त्री हुन्छ। अब बिचमा यो चलखेल लिएर मलाई सबै कुरो थाहा नभएको हुनाले त्यो
एकदम जाँदा जाँदै भन्छु, अहिले वामदेव गौतम तपाईँसँग कुरा पनि हुन्थ्यो अरे, वामदेव गौतम बिचमा बस्नु भएको छ, कता लाग्नुहुन्छ?
बिचमा बस्ने ठाउँै छैन,
कता लाग्नुहुन्छ तपाईँ?
त्यो म भन्न सक्दिनँ। उहाँले सिधा भन्नुपर्छ यो ठिक छ र यो बेठिक छ भनेर। कि त उहाँले कि त पार्टीको सबै कुरो खोलिदिनुपर्छ जनताको सामुने।
उहाँको पनि खोलिएला फेरि डरै होला नि त।
अब त्यो सबै त्यो मैले पान्डोराको बक्स भनिहालेँ नि, यहाँको कोही एमाले नेताहरू बच्ने छैन।
म एकदम तपाईँको पार्टी र तपाईँसँग व्यक्तिगत जस्तो प्रश्न एउटा गर्छु जाँदा जाँदै, तपाईँ लगभग यो पार्टीको 30 वर्षभन्दा बढी समयदेखि अध्यक्ष हुनुहुन्छ, नेतृत्व हस्तान्तरण कहिले गर्नुहुन्छ, युवा पुस्ता कहिले आउने, तपाईँ कति लामो समयसम्म अध्यक्ष बस्नुभएको होला भन्छन् नि मानिसहरू, यसमा चाहिँ
त्यो त पार्टीले भन्ने भयो, मैले भन्ने भएन यो। अब त्यो सम्मेलन महाधिवेशनले जे भन्छ त्यसले निर्णय गर्ने हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै
धन्यवाद सर।
ताजा जनादेश किन र कसका लागि भन्ने कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहित। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।